नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
आगामी सदनमा सरकारले ल्याएका अध्यादेशको बचाउमा उत्रिने एमालेको रणनीति, राष्ट्रिय राजनीति सही दिशामा अघि बढेको अध्यक्ष ओलीको दावी। एमालेबाट निष्कासित नेता भीम रावल ओलीप्रति थप आक्रामक बन्दै गृह जिल्ला अछाममा मातृभूमि जागरण अभियान सशक्त बनाउँदै एमाले विरुद्ध उत्रिने योजना। सत्ताबाट विमुख माओवादी अध्यक्ष प्रचण्ड जनता रिझाउन देश दौडाहामा, वर्तमान सरकार धेरै दिन नटिक्ने दावी, आगामी 84 को चुनावमा माओवादीलाई बहुमत दिन अपिल। वर्तमान सरकारले परिणाममुखी काम गर्न नसकेको नेकपा एसका अध्यक्ष नेपालको आरोप, मुलुकलाई निकास दिन समाजवादको आवश्यकता रहेको महासचिव विप्लवको जोड। र अमेरिका अवैध रूपमा बसोबास गर्दै आएका आप्रवासीलाई देश निकाला गर्ने कार्य सुरु, बाँच्ने अधिकार खोसिएको भन्दै ट्रम्प प्रशासन विरुद्ध प्रदर्शन। ग्लोबल न्युज विस्तारमा। सत्तारूढ दल नेकपा एमालेको संसदीय दलको बैठक बसेको छ। मंगलबार संसदको लोसे हलमा बसेको एमालेको बैठकमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदलाई प्रशिक्षण समेत दिएका छन्। बैठकमा शुक्रबार सदन खोल्ने भएपछि पार्टीको रणनीति र उठान गर्नुपर्ने विषयका बारेमा समेत छलफल भएको छ। सदन खोल्नु अगावै अध्यादेश मार्फत 6वटा कानुन संशोधन गरेको भन्दै सरकारको आलोचना भइरहेका बेला एमाले भने त्यसको बचाउ गर्ने निष्कर्ष समेत निकालेको छ। एक रिपोर्ट।
नयाँ बानेश्वर स्थित संसद भवनको लोसे हलमा मंगलबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदसँग छलफल गरे। माघ 18 गते शुक्रबार संसद बैठक बस्ने भएपछि आन्तरिक रणनीति बनाउन एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले प्रशिक्षण दिए। सांसदले संसदको हिउँदे अधिवेशनमा खेल्नुपर्ने भूमिका र एजेन्डाबारे एमाले संसदीय बैठकमा वृहत रूपमा छलफल समेत भएको छ। प्रधानमन्त्री ओलीले आफ्ना सांसदहरूलाई अध्यादेशको खुलेरै समर्थन गर्न निर्देशन समेत दिएका छन्। सरकारले संसद अधिवेशन आह्वान गर्नु पूर्व नै 6वटा कानून अध्यादेश मार्फत संशोधन गरेको भन्दै प्रतिपक्षी दलले आलोचना गरिरहेका छन्।
हामीले नै सदनमा भएका विपक्षीहरूको पनि बैठक बोलायौँ, छलफल गऱ्यौँ, संयुक्त वक्तव्य तयार गऱ्यौँ, पत्रकार सम्मेलन मार्फत त्यसलाई सार्वजनिक पनि गऱ्यौँ र त्यसलाई अब हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ। आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ।
संसदको हिउँदे अधिवेशनको पहिलो दिनमा नै विपक्षी दलले जोडतोडले अध्यादेशको विरोध गर्ने तयारी गरिरहेका छन्। नेकपा माओवादी केन्द्र सहित रासोपा, राप्रपा, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका पार्टीले अध्यादेशको विरोध गरिरहेका छन्। प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत कानून पारित गर्नुमा कुनै खोट नरहेको दावी गरेका छन्।
हामीले 72 सालमा संविधान सभामा नयाँ संविधान बनाएका छौँ। नयाँ संविधानमा समय क्रममा व्यवहारका कसीमा कतिपय संशोधनीय कुराहरू आउन सक्दछन्। संविधान असंशोधनीय दस्तावेज होइन भनेर मैले पहिलेदेखि भनिरहेको छु। दुईपल्ट हामीले संविधान संशोधन पनि गरिसकेका छौँ र हरेक पटक संविधान संशोधन गर्दा युनिटीलाई अझ मजबुत बनाएका छौँ, राष्ट्रिय एकतालाई अझ मजबुत बनाएका छौँ, संविधानको स्वीकार्यतालाई अझ मजबुत बनाएका छौँ।
राष्ट्रिय राजनीतिमा सरकार ढल्न लागेको चर्चा भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले खुल्लमखुल्ला सरकारको आयु लामो नरहेको दावी गरिरहेका छन्। आफ्नै मतभेदले काङ्ग्रेस एमालेको सरकार ढल्ने अध्यक्ष प्रचण्डले दावी गरिरहेका छन् भने अर्कोतर्फ काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको कार्ड फ्याँकेको चर्चा भइरहेको छ। प्रधानमन्त्री ओली भने सरकार लामै समय जानेमा ढुक्क देखिएका छन्।
अलि भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्ममा ढल्छ। भोलि ढलेन मैले पर्सिलाई म्याद सार्दिएँ, पर्सि यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सार्दिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सार्दिएँ।
यता गठबन्धनको शीर्ष दल नेपाली काङ्ग्रेसको सोमबार बसेको संसदीय दलको बैठकले गुण र दोषका आधारमा संसदमा भूमिका खेल्ने निर्णय गरेको छ। सरकारका कामको प्रशंसा गर्दै स्थायित्वका लागि काङ्ग्रेसले खुलेरै सरकारको समर्थन गर्ने निष्कर्ष निकालेको छ। तर विपक्षी दलहरूले मोर्चाबन्दी गरेर सरकारको चौतर्फी आलोचना गरिरहेका छन्। एमाले संसदीय दलको बैठकले विपक्षी दलहरूले मोर्चाबन्दी गरेर सरकार विरुद्ध भ्रम फैलाएको आरोप लगाएको छ।
सरकारले असाध्यै महत्त्वपूर्ण ढङ्गबाट काम गरिरहेको छ। देश र जनतालाई हित, देश र जनताको हितको लागि केन्द्रमा राखेर सुशासन प्रवर्धनलाई ध्येय बनाएर काम गरिरहेको छ। तर विशेष गरी प्रमुख प्रतिपक्षी र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना गराइरहेको छ। मुलुकलाई एउटा अन्यलतातर्फ, भ्रमतर्फ लैजानका लागि खेतीपाती गरिरहेको छ। यस्तो बेलामा नेकपा एमालेका सांसदहरूले सबै हिसाबले तर्कसङ्गतबाट, अध्ययनका आधारबाट विभिन्न असत्य र भ्रमहरूलाई तथ्य र सत्यका आधारबाट खण्डन गरेर स्थापित गर्ने काम संसद मार्फत हामीले गर्नेछौँ।
सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदमा विपक्षी दलका तीखा प्रश्नको सामना गर्नुपर्नेछ। संसद खुलाउने बेला हठातमा अध्यादेशको बाटो रोजेको विषयलाई साझा मुद्दाका रूपमा उठाउने विपक्षी दलले सहमति गरिसकेका छन्। यस्तै नागरिकमा आशा र भरोसाको दियो थप्न नसकेको आरोप विपक्षी दलले लगाएका छन्। यस्तोमा संसदको हिउँदे अधिवेशनको पहिलो दिन प्रतिनिधि सभा बैठक हेर्न लायक हुने देखिएको छ, जहाँ राष्ट्रिय राजनीतिका शीर्ष तीन नेता ओली, प्रचण्ड र देउवाले सम्बोधन गर्ने तालिका छ।
पूर्व गृहमन्त्री भीम रावल नेकपा एमालेप्रति आक्रामक बन्दै गएका छन्। मातृभूमि जागरण अभियान नेपालका संयोजक रावल गृह जिल्ला आसाममा छन्। अछाममा अभियानलाई सशक्त बनाइरहेका रावल एमाले र अध्यक्ष केपी शर्मा ओली आलोचनामा समय खर्चिरहेका छन्। उनको अभियानमा अछाममा दर्जनौं नागरिक समेत जोडिएका छन्। मक्सिर 10 को एमाले सचिवालय बैठकले रावललाई पार्टीबाट निष्कासन गरेपछि अभियान लिएर उनी देश दौडामा निस्किएका हुन्। एक रिपोर्ट।
राष्ट्रवादी नेताको छवि बनाएका डाक्टर भीम रावल यतिबेला अछाममा छन्। मातृभूमि जागरण अभियान लिएर गृह जिल्ला अछाम पुगेका रावल घर घरमा पुगेर नागरिकलाई अभियानमा जोडिरहेका छन्। राष्ट्रिय राजनीतिमा किनाराकृत भएपछि अभियान खोलेका रावल गृहनगर केन्द्रित भएका हुन्। सुदूरपश्चिम प्रदेशलाई अभियानको किल्ला बनाउने लक्ष्य बोकेका रावलको पक्षमा दर्जनौं नेता कार्यकर्ता जोडिँदै गएका छन्। एकै दिन हजारौं नेता कार्यकर्तासम्म उनको अभियानमा समाहित भएका छन्। अछाममा सार्वजनिक कार्यक्रमदेखि लिएर अभियानका कार्यक्रममा जान रावललाई हतारो देखिन्छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एकलौटी निर्देशनले निष्कासनमा परेका रावलले अछाममा अभियान विस्तार गरिरहेका छन्। विद्यालयमा कार्यक्रमदेखि अभियानका कार्यक्रम मार्फत माहौल बनाइरहेका हुन्। राहुल कहिले भलिबल खेलेका भेटिन्छन् भने कहिले सटपुट फालेको भेटिन्छन्। सुदूरपश्चिमेली जनतालाई रिजाउन राहुल जहाँ जान्छन् लोकप्रिय खेल देउडा खेलिहाल्छन्। सुदूरपश्चिमको भाकामा कथा, कविता र गजल मार्फत वर्तमान अवस्थाको चित्रणलाई समेत राहुलले रोचक ढङ्गले प्रस्तुत गर्ने गरेका छन्। राहुलले अभियानलाई सार्थकतामा परिणत गर्न अनेक जुक्ति लगाइरहेका छन्। अछामबाट देउडा मार्फत राहुलले प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीलाई व्यङ्ग्य गरेका छन्। देउडा मार्फत राहुलले एमालेलाई बामालेको पार्टी भनेर झटारो हानेका छन्।
ललितपुर स्थित च्यासल केन्द्रीय कार्यालयमा बसेको नेकपा एमालेको सचिवालय बैठकले रावललाई पार्टीबाट निष्कासन गरेको थियो। त्यसपछि अभियानलाई सशक्त बनाउन देश दौडामा निस्किएका रावल धनगढी हुँदै गृह जिल्ला अछाम पुगेका थिए। अछाम पुगेका रावलले एमाले र विशेष गरी प्रधानमन्त्री ओलीको कटु आलोचना गरिरहेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय देश दौडामा व्यस्त छन्। संसदमा तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड प्रधानमन्त्रीबाट बाहिरिएपछि पार्टीका पालिका अधिवेशनदेखि युवा संगठन अर्थात् वाइसिएलका भेला र सम्मेलनमा सरिक हुन व्यस्त देखिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको चर्को आलोचना गरिरहेका प्रचण्डको देश दौडालाई निकै अर्थपूर्ण रूपमा समेत हेरिएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो समय देश दौडामा व्यस्त छन्। संसदको तेस्रो ठूलो दलका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका दाहाल प्रधानमन्त्रीबाट बाहिरिएपछि पार्टीको पालिकाका अधिवेशनदेखि युवा संगठन वाइसिएलका भेला र सम्मेलनमा सरिक हुन थालेका छन्। सोमबार दाहाल उपमहासचिव वर्षमान पुनलाई साथमा लिएर कोशी प्रदेशको तेह्रथुम पुगेका छन्। दाहालले तेह्रथुममा लालीगुराँस नगरपालिका 7 लसुने स्थित शहीद धनरूपा पार्कको उद्घाटन गरेका छन्। उनी अहिलेका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो आठराई पनि पुगेका छन्। दाहाल केही दिन अघि सिन्धुपाल्चोक पुगेका थिए। त्यसअघि नवलपरासी चितवन हुँदै उनी कञ्चनपुरसम्म पनि पुगिसकेका छन्। कहिले सुदूरपश्चिमको कञ्चनपुर त कहिले सुदूरपूर्वको झापासम्म पुगेका दाहालको देश दौडालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। दाहाल जहाँ जहाँ पुग्छन् उनले त्यहाँ प्रधानमन्त्री ओलीको चर्को आलोचना गर्ने गरेका छन्।
दलाल पुँजीपतिका विरुद्ध, नोकरशाही पुँजीपतिहरूका विरुद्ध, बिचौलिया, भूमाफिया र सबै जाली फेरीहरूका विरुद्ध आम्ने सामने भएका छौँ तपाईँहरू। ठिक त्यति बेला जे निष्कर्ष निकालिएको थियो, हामी आज सशस्त्र त होइन, शान्तिपूर्ण नै सङ्घर्षको कुरा हो यो। हामी फेरि हतियार त अहिले भर्खरै उठाउने कुरा गरेका छैनौँ, आवश्यक पनि अहिले देखिएको छैन। तर शान्तिपूर्ण सङ्घर्षमा एकातिर दलालहरू, बिचौलिया र भ्रष्ट तत्त्वहरू, अर्कोतिर माओवादी र सबै सच्चा देशभक्त र क्रान्तिकारीहरू आम्ने सामने हुने स्थिति बनेको छ।
त्यसो त दाहालले पछिल्लो समय जनता सम्झिने भन्दै घरदैलो अभियान चलाइरहेका छन्। तर सत्तामा हुँदा जनता नसम्झिने, सत्ता बाहिर भएपछि भने शहीदका नाममा घरदैलो चाहार्ने भन्दै उनको व्यापक आलोचना भइरहेको छ। दाहालले जनता सम्झिने रणनीति अनुसार माओवादीले फागुन 1 गतेदेखि अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। तर अहिलेसम्म नेताहरूको कार्यविभाजन भने भएको छैन। दाहालले जनताको घरदैलोमा पुग्ने रणनीतिसँगै पार्टी एकतामा पनि जोड दिइरहेका छन्।
अब यो माओवादी घटकहरूको बिचको एकता अपरिहार्य छ, यो ऐतिहासिक आवश्यकता भयो। विभिन्न कालखण्डमा विभिन्न कारणले टुटफुट विभाजन भयो, हाम्रा कमी कमजोरीको कारणले, आफ्ना कमी कमजोरीको कारणले, र यो यसको समीक्षा गर्दै होइन एकताबद्ध हुनु अहिलेको आवश्यकता हो। जनताले चाहेको कुरो त्यही छ होइन। त्यसो गर्दा माओवादी पार्टी पनि नयाँ बहसको सुरुवात हुन्छ, एउटा सकारात्मक सन्देश पनि देशभरि जान्छ, अन्तर्राष्ट्रिय पनि जान्छ।
पछिल्लो समय दाहाल उत्साहित छन्। माओवादी सरकारबाट बाहिरिएपछि भएको स्थानीय सरकारको निर्वाचनमा राम्रो नतिजा निकालेपछि उनी अब आफ्नै बलबुतामा चुनाव लड्ने बताइरहेका छन्।
अब ग्लोबल भोइस। हुँदा खाँदाको सत्ता गुमाएपछि छटपटिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला भने जनता रिझाउनमा व्यस्त छन्। प्रमुख दुई दल काङ्ग्रेस र एमाले मिलेर सरकार गठन भएपछि प्रतिपक्षीको कित्तामा पुगेका प्रचण्ड यति बेला भने जनताको साथ खोजिरहेका छन्। पार्टीका पालिका अधिवेशनदेखि युवा संगठनका भेला र सम्मेलनमा सरिक हुँदै उनले वर्तमान सरकार धेरै दिन नटिक्ने भन्दै अभिव्यक्ति दिने गरेका छन् भने आगामी 84को चुनावमा माओवादीलाई बहुमतले जिताउन अपिल समेत गर्न थालेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, माओवादी अध्यक्ष प्रचण्डको देश दौडाहा कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब अहिले वास्तविक भन्नुपर्दाखेरि पार्टी पार्टी बिच प्रतिस्पर्धा त भइहाल्छ है। बहुदलीय व्यवस्थामा के हुन्छ हजुरको भनेदेखि तपाईँको पक्षमा बस्नेहरूले पक्षमा बसिरहेको हुन्छ, विपक्षमा बस्नेहरूले तपाईँ के भनेदेखि सत्तामा जान चाहिरहेको हुन्छ। यो बहुदलीय व्यवस्था प्राय यो यही नै हुँदै आएको छ र यही नै हुन्छ। अब यसलाई मैले त वास्तविक भन्नुपर्दाखेरि स्वाभाविक रूपमा हेर्छु।
आफ्नो लागि मात्रै गरेको देखिन्छ, देश र जनताको लागि केही गरेको पनि जस्तो लाग्दैन। केही कुनै ठाउँमा पनि सन्तुष्टि भन्ने छैन।
कुनै काम राम्रो पनि छ, कुनै काम नराम्रो पनि छ हजुर।
मलाई यो चाहिँ राम्रो गऱ्यो भने चित्त बुझाउने ठाउँ छैन।
अब यो देशको विकास समृद्धिको लागि, प्रगति र परिवर्तनशीलको लागि पुरानै दलहरू हुन्, पुरानै दलहरूले केही न केही गर्न सक्छन्। अब यी आएकाहरू स्टन्टबाजी गर्ने, तिगडमबाजी गर्ने, अनावश्यक रूपमा फेसबुकमा प्रचारबाजी गर्ने, गाली गलौज गर्ने, अनि युवाहरूलाई चाहिँ निराशापनतिर धकेल्ने होइन, यिनीहरू काम यही छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले परिणाममुखी काम गर्न नसकेको टिप्पणी गरेका छन्। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वर्तमान सरकारले जनतामा कुनै आशा जगाउन नसकेको बताएका हुन्। वर्तमान सरकार गफमा निकै अगाडि र परिणाममा निकै पछाडि रहेको उनको भनाइ छ। मुलुकको विकासका लागि देशको परिवेशलाई सुहाउँदो प्रणाली अवलम्बन गर्न जरुरी रहेको बताउँदै उनले त्यो प्रणाली समाजवादी क्रान्ति नै भएको जिकिर गरेका छन्। उनले जनताले वर्तमान सरकारको विकल्पको खोजी गरिरहेको उल्लेख गर्दै 2084मा विकल्प दिने गरी समाजवादी मोर्चालाई अगाडि बढाउनु पर्ने समेत बताएका छन्। प्रतिपक्षमा रहेका अन्य राजनैतिक पार्टीहरूलाई समेत समाजवादी मोर्चामा जोड्दै जानुपर्ने उनको भनाइ छ।
सँगै बहस गर्न पनि तयार हुँदैन। विश्वास भएन भने विषयवस्तुहरूमा सहज छलफल बहस पनि हुन सक्दैन। त्यसो हुनाले हामीले जुन अभियान सुरु गरेका छौँ त्यसले एउटा पोजिटिभ परिवर्तनको एउटा माहौल बनाउन यसले भूमिका खेल्ने आशा गरेका छौँ।
यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले मुलुकलाई निकास दिनको लागि नेपाली विशेषतामा आधारित समाजवादको आवश्यकता रहेको बताएका छन्। नेपाललाई पुँजीवाद र दलालवादबाट अन्त्य गर्नको लागि नेपाली विशेषतामा आधारित समाजवादको आवश्यकता रहेको उनले बताएका छन्। नेपाली विशेषतामा आधारित समाजवाद ल्याउन सके मात्रै मुलुकमा राजनीतिक स्थायित्व दिन र मुलुकको शासकीय स्वरूप परिवर्तन समाजवादबाट मात्र हुने उनले जिकिर गरेका छन्।
चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, विदेशमा गएको युवाको पनि चासो चिन्ता नेपालकै छ। चाहे तपाईँको युद्धको मैदानमा युक्रेन वारमा लडिरहेका युवाहरू हुन्, चाहे खाडीको घाममा टाक्सिएर काम गरिरहेका युवाहरू हुन्, चाहे तपाईँको जापान, अस्ट्रेलियामा, पूर्वी एसियामा रहेका नेपाली युवाहरू हुन्, चाहे अमेरिकामा डोनाल्ड ट्रम्पले झोला बोकाउन खोज्ने स्थितिमा परेका नेपाली युवाहरू हुन्, सबैतिरबाट तपाईँ हामीले हेऱ्यौँ भने नेपालको चिन्ता छ।
समाजवादी मोर्चालाई अझै सक्रिय बनाउन सबै दलहरू एक भएर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हिरासतमा पुगेपछि पार्टीको भविष्य के होला भन्ने बहस सुरु भएको छ। रासोपाका केही नेताहरूले रवि पार्टीमा नरहे पनि संस्थागत रूपमा सञ्चालन हुने बताएका थिए। त्यसै अनुसार कार्यवाहक सभापति डोल प्रसाद अर्यालले बैठक आह्वान गरेर चलाउन सुरु गरेका छन्। यता सांसद विराज भक्त श्रेष्ठले संसदीय दलको बैठक आह्वान गर्न थालेका छन्। तर शक्तिशाली उपसभापतिको हैसियतमा रहेका भनिने स्वर्णिम वाग्ले भने सार्वजनिक रूपमा कम देखिन थालेका छन्। एक रिपोर्ट।
रासोपाका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि पार्टी माउबिनाको बाछो जस्तो भएको टिप्पणी सुरु भएको छ। रासोपा सभापति लामिछानेमाथि सहकारी ठगीबाट सुरु भएको आरोप संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दासम्म पुगेको छ। अझै पनि चितवन र पर्सामा उनी विरुद्धका मुद्दाको प्रक्रिया सुरु भएकै छैन। सभापति रवि प्रहरी हिरासतमा पुगेपछि पार्टीमा कार्यवाहक कसलाई दिने भन्ने विषयमा बहस चलेको थियो, तर डोल प्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकिएको छ। अर्कातर्फ संसदीय दलको बैठक भने सांसद विराज भक्त श्रेष्ठले बोलाउन थालेका छन्। अर्यालले पार्टी सभापतिको मुद्दा अदालतमा प्रवेश गरिसकेको हुनाले त्यतातिर धेरै बहस गर्न आवश्यक नभएको बताउने गरेका छन्।
सबभन्दा पहिला चाहिँ हामीले अब यो नागरिक समाजले पनि र विश्वबाटै हेरिएको अहिलेको हाम्रो पार्टी सभापतिज्यूको मुद्दा अब यो अदालतमा प्रवेश गरिसकेको भएर म त्यतातिर धेरै बहस गरिनँ। तर एउटा कुरा चाहिँ छुटाउनै नहुने कुरा चाहिँ राज्यले, सरकारले प्रतिशोध साधिएको हो भन्ने कुरा यो स्पष्ट भइसकेको छ र इस्टाब्लिस भइसकेको छ। यो विषयमा मैले धेरै बोलिरहनु परेन।
यता कंग्रेसमा अवसर नपाएको भन्दै रासोपा प्रवेश गरेका र आफूलाई नेपालकै सबैभन्दा धेरै विद्वान अर्थशास्त्री रहेको जस्तो व्यवहार गर्ने स्वर्णिम वाग्ले भने सार्वजनिक कार्यक्रममा कमै देखिन थालेका छन्। पार्टीमा उपसभापतिको जिम्मेवारी पाएका वाग्ले पार्टीको नेतृत्व गर्ने गरी कार्यवाहक सभापति बन्ने चर्चा समेत यो बीचमा चलेको थियो, तर स्वर्णिमले पार्टीको नेतृत्व गर्ने अवसर पाएनन्। संसदीय दलको नेता बन्ने चर्चा समेत थियो, तर यो अवसर पनि संसदीय दलको उपनेता रहेका सांसद विराज भक्त श्रेष्ठले पाएका छन्। कार्यवाहक सभापति अर्यालले भने लामिछानेको फेस नै आफूहरूको लागि महत्त्वपूर्ण भएको दावी समेत गरेका छन्। कार्यवाहक सभापति अर्यालले भने पार्टी सञ्चालनका क्रममा लामिछानेको फेस नै आफूहरूका लागि महत्त्वपूर्ण भएको दावी समेत गरेका छन्।
तर अब जुन रासोपाको कुरा छ, रासोपा जति बेला हामीले पार्टी स्थापना गरेका थियौँ त्यति बेला पक्कै पनि हाम्रो पार्टी सभापतिज्यूको फेस नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा थियो, यसमा दुई मतै रहेन।
रासोपा सभापति तथा सांसद रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दर्ता भएपछि संसद सचिवालयले उनलाई प्रतिनिधि सभा सदस्यको पदबाट निलम्बन गरेको छ। सम्पत्ति शुद्धिकरणको अभियोग लागेकाले प्रहरीले संसद सचिवालय मार्फत सभामुखलाई त्यसबारे जानकारी दिएपछि संसदको निर्णय अनुसार स्वत सांसद पदबाट निलम्बन भएका थिए। यसअघि रासोपाका केही नेताहरूले रवि लामिछानेको विकल्प नखोजिने र उनी नै निर्विकल्प नेता भएको धारणा व्यक्त गर्दै आएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारले कानूनको दुरुपयोग गरेर मानव अधिकार उल्लङ्घन गरिरहेको आरोप लगाएकी छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा बोल्दै सांसद गौतमले सरकारले थुनेर मात्र अभियोजन लगाउँदै मानव अधिकारको गम्भीर उल्लङ्घन गरिरहेको आरोप लगाएकी हुन्। उनले अभियोजन लगाउनु पर्ने कारण भए नथुनिकन पनि राज्यले अभियोजन लगाउन सक्ने कानुनी व्यवस्था भए पनि लामो समयसम्म थुनेर मात्र अभियोजन लगाउने प्रवृत्तिको विकास भएको बताइन्। साथै उनले कसैले सार्वजनिक रूपमा प्रश्न उठाउने बित्तिकै पक्राउ गरिहाल्ने काम गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छन्। उनले न्यायिक निरूपण गर्ने संस्थाले अपराधी करार गरे जसरी नागरिकलाई थुन्नु उसको मानव अधिकार र स्वतन्त्रता हनन हुने जिकिर गरेकी छन्। सरकारले जनताको माग सम्बोधन गर्न नसक्दा जनताले आक्रोशित रूपमा प्रश्न गर्ने गरेको र सरकारले अभद्र व्यवहारमा मुद्दा चलाउने गरेको भन्दै त्यसको विरोध जनाएकी छन्।
चाहिँ मेन्टल्ली एउटा डर त्रासको वातावरण सिर्जना गर्ने अनि बल्ल चाहिँ न्यायिक प्रक्रियामा अगाडि जाने जस्तो प्रक्रिया गरिरहेको जस्तो देखिन्छ। यो अहिलेको करेन्ट, मैले एउटा मात्रै केसको कुरा गरेको छैन, म आइजिबी सर हुनुहुन्छ, मैले यो गम्भीर ध्यान आकर्षण गराउन चाहेँ। प्रवृत्ति त्यही प्रकारको देखिराखिएको छ। भोलि अपराध हो वा होइन त पुष्टि हुनै बाँकी छ नि। न्यायिक निकायले भोलि त्यो अपराध हो वा होइन भन्ने कुरा पुष्टि त भोलि गर्छ गर्छ नि, तर आज चाहिँ कसुरदार नै हो भने जसरी सजाय भोग्न बाध्य पार्ने अगाडि नै त्यो कस्टडीमा लिने भनेको त उसले त भोलि ऊ अपराधी होइन रहेछ, उसले केही पनि सजाय भोग्नु परेन भनेदेखि त आज जो कस्टडीमा बस्यो उसले त उसको त त्यो मानवाधिकार हनन भयो नि, उसको स्वतन्त्रता हनन भयो नि।
गम्भीर मुद्दाका कसुरदार बाहेकलाई थुनामा नराखी अभियोजन चलाउनु पर्नेमा उनले जोड दिएकी छन्। सरकारले भव्य रूपमा शहीद दिवस मनाउने भएको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनका अनुसार शहीद सप्ताहको बुधबार अन्तिम दिन भएकोले सरकारको तर्फबाट शहीद गेटमा शहीदप्रति श्रद्धाञ्जली अर्पण हुने र माल्यार्पण गरिने बताएका छन्। उनले शहीद दिवसको स्मरणमा काठमाडौँमा कार्यक्रमको आयोजना गरिने पनि बताए।
नियमावलीहरू
तदारुकता साथ बनाउने चाहिँ निर्णय गरेका छौँ र यो अध्यादेश कार्यान्वयन गर्ने काम चाहिँ हुन्छ। यति कुरा राखौँ। धन्यवाद। यस्तो चाहिँ कस्तो बदनियत हुन्छ, यो चाहिँ संवैधानिक अधिकार हो सरकारको, मुलुकको आवश्यकताको लागि, सुशासन प्रवर्धन गर्नको लागि र अर्थतन्त्रमा देखा परेका समस्याहरू समाधानको लागि हामीले चाहिँ अध्यादेश ल्याएको हो। अध्यादेश के को बदनाम हुन्छ? अब त्यो संसदबाट छलेर भागे भए हुन्छ, संसदमा पेश दर्ता गरिसकेका छौँ, संसदमा छलफल हुन्छ, संसदमा पारित हुन्छ, यो कसरी बदनियत हुन्छ? एउटा अब प्रतिपक्षहरूले भन्ने चाहिँ भाषा होला यो, हाम्रो कुनै त्यस्तो चाहिँ संसद छलेर भाग्ने बदनियतै छैन।
मन्त्री गुरुङले सरकारले ल्याएको अध्यादेशहरू संसदबाट फास्ट ट्र्याकमा पारित गर्दै छिटो कार्यान्वयनमा लैजाने निर्णय समेत भएको बताएका छन्। अध्यादेशहरू कार्यान्वयनका लागि आवश्यक नियमावली बनाउने निर्णय भएको पनि उनले जानकारी दिएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले हालै ल्याएको अध्यादेशको विषयमा प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा काङ्ग्रेस र एमाले बीच आरोप प्रत्यारोप चलेको छ। सिंहदरबार स्थित सभामुख देवराज घिमिरेको कार्यकक्षमा आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ दल काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र विपक्षी दल माओवादीका प्रमुख सचेतक हितराज पाण्डेबीच सवाल जवाफ भएको हो। बैठकपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले काङ्ग्रेसका प्रमुख सचेतकले अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै आपत्ति जनाएका थिए। काङ्ग्रेस प्रमुख सचेतक घिमिरेले अब सरकारले अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै पाण्डेले सो कुराको प्रतिपक्ष र जनताका लागि राम्रो नभएको टिप्पणी गरेका हुन्।
सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ। योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले छवटा त आएकै छ अध्यादेश। त्यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ।
प्रमुख सचेतक पाण्डेले अध्यादेशको बारेमा प्रमुख प्रतिपक्षी दलले संसदमा गम्भीर ढङ्गले आवाज उठाउने जानकारी दिए। यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले माओवादी केन्द्रका प्रमुख सचेतकले अतिरञ्जित तवरले भ्रम फैलाएको भन्दै आपत्ति जनाएका छन्। आफूले भन्दै नभनेको कुरालाई अतिरञ्जना गरिएको जिकिर गर्दै घिमिरेले विधेयक छिटो छरितो रूपमा टुङ्ग्याउनु पर्ने कुरा राख्दा अतिरञ्जना फैलाइएको जिकिर गरेका हुन्।
यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नु पर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो। मैले त्यो कुराहरू हामीले कानुन बनाउने प्रक्रियालाई, विधेयकहरू पारित गर्ने प्रक्रियालाई गति दिनु पर्यो।
सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने संसदलाई प्रभावकारी बनाउन सत्तापक्ष गम्भीर रहेको उल्लेख गरेका छन्।
अध्यादेशका सन्दर्भमा उहाँहरूले केही बोल्नुभयो। उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो। तथापि पनि संसदको प्रभावकारितामा प्रतिपक्ष र सत्तापक्ष पनि सँगसँगै फेरि रहन्छ भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ।
साथै प्रमुख सचेतक बर्तौलाले संसद र संसदीय समितिमा कोरममा सत्तापक्षले विशेष ध्यान दिनुपर्ने बताएका छन्। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ।
सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गराएका हुन्। विधेयकमा ट्रोल गर्ने व्यक्तिलाई 5 लाख रुपियाँ जरिवाना तिराउने उल्लेख समेत गरिएको छ। साथै सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा ट्रोल गर्नेलाई 5 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था ल्याइएको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले केही शर्तहरू पालना गर्नुपर्ने उक्त विधेयकमा उल्लेख गरिएको छ। कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली, बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने विधेयकमा भनिएको छ। त्यस्तै मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचनाको तोडमोड गरी प्रसारण गर्न नहुने, निषेध गरेका वस्तुको विज्ञापन तथा कारोबार गर्न नहुने लगायत पनि यस विधेयकमा उल्लेख गरिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्तालाई जरिवाना गर्नुअघि सफाईको अन्तिम मौका दिइने पनि उल्लेख विधेयकमा गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आगामी 10 वर्षमा प्रति व्यक्ति ऊर्जा खपत 1500 युनिट पुर्याउने सरकारको लक्ष्य रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित ऊर्जा ट्रान्समिसन तथा न्यून कार्बन उत्सर्जन इकोनोमिक सम्मेलनमा मन्त्री खड्काले विकास निर्माण गर्दा जोखिम न्यूनीकरण गर्ने हिसाबले ऊर्जा क्षेत्रको विकासलाई मुलुकको आवश्यकता परिपूर्ति गर्नु पहिलो चाहना भएको बताएका हुन्। प्रत्येक घरमा एक वर्षभित्रमा विद्युतीकरण गरिसक्ने सरकारको लक्ष्य रहेको बताउँदै उनले प्रत्येक मानिसले प्रयोग गर्ने प्रति युनिट ऊर्जालाई वृद्धि गरी आगामी 10 वर्षमा प्रति व्यक्ति 1500 युनिट पुर्याउने लक्ष्य रहेको समेत बताएका छन्। साथै मन्त्री खड्काले जलविद्युत उत्पादन र प्रसारण लाइनमा देखिएका समस्या पहिचान गरेर सरकारले समाधान गर्ने पनि प्रतिबद्धता जनाएका छन्।
हिसाबले सुधार गरेर सरकारले तपाईहरूलाई प्रशस्त गरेर मार्ग प्रशस्त गर्छ र काम गर्नलाई काहीँ रोकावट आउँदैन भन्ने हामीलाई लाग्छ। जहाँ रोकावट आउँछ त्यसको समाधान तपाईँ हामी मिलेरै गर्ने हो। जब जनसहभागिता हुन्छ त्यहाँ अवरोधका कुरा कम हुन्छन् भन्ने हाम्रो विश्वास छ। त्यसो भएका कारणले यी लक्ष्य प्राप्तिका लागि तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ।
साथै मन्त्री खड्काले लगानीकर्ताले गर्ने जलविद्युत उत्पादनको काममा अवरोध सिर्जना हुन नदिने वातावरण बनाउने दावी समेत गरेका छन्। प्रहरी कार्यालयका हिरासतहरूको अवस्था जर्जर र दयनीय रहेको निष्कर्षसहित संसदीय उपसमितिहरूले प्रतिवेदन बुझाएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिद्वारा गठित उपसमितिहरूले हिरासतहरूको अवस्था जर्जर र दयनीय रहेको निष्कर्षसहितको प्रतिवेदन बुझाएका हुन्। एक रिपोर्ट। प्रहरी कार्यालयका हिरासतहरूको अवस्था जर्जर र दयनीय रहेको निष्कर्ष सांसदहरूले निकालेका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिद्वारा गठित उपसमितिहरूले अनुगमनको क्रममा हिरासत कक्षको अवस्था निकै दयनीय भएको बताएका हुन्। साथै उनीहरूले आफूहरूले गरेको अध्ययन प्रतिवेदन समेत समितिमा पेश गरेका छन्। समिति सदस्यहरूले मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाका प्रहरी कार्यालयका हिरासतहरूको स्थलगत अनुगमन गरेका थिए। प्रतिवेदनमा कानुनी जटिलता र कानुनी समस्याको मारमा थुनुवाहरू रहेको उल्लेख समेत गरिएको छ। बैठकमा लुम्बिनी प्रदेशको स्थलगत अनुगमनको प्रतिवेदन बुझाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सामाजिक परिवेशको आधारमा कानुन नबन्दा त्यसको प्रत्यक्ष प्रभाव प्रहरी हिरासत र थुनुवाहरूमा परेको बताएका छन्। जिल्ला तहमा मेलमिलाप र छलफल नहुँदा थुनुवाको संख्या बढिरहेको समेत उनको भनाइ थियो।
कानुन बनाउने सन्दर्भको हिसाबले कानुनमा नै केही यस्ता कमी कमजोरीहरू देखिए जो चाहिँ कानुन निर्माणको सन्दर्भमा हामीले जहिले पनि बाह्य प्रभावहरू, एनजिओहरूको प्रभावहरू परेर यथार्थ सामाजिक परिवेशलाई नहेरेर जुन कानुनहरू निर्माण भए त्यसको कारण थुप्रै चाहिँ थुनुवाको रूपमा हामीले सामाजिक रूपमा स्वीकार भएको तर कानुन बमोजिम अपराध हुने भएको कारणले थुप्रै थुनुवाको रूपमा हामीले देख्ने अवसरहरू प्राप्त गर्यौँ।
त्यस्तै जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले स्थानीय तहमा रहेका न्यायिक समितिहरू व्यवस्थित नभएको कारण समस्या भइरहेको बताएकी छन्। न्यायिक समितिहरूलाई सक्रिय र व्यवस्थित बनाउन उनले सरकारको ध्यानाकर्षण समेत गराएकी छन्। अनुगमनका क्रममा लागु औषध र कर्तव्य जानसँग सम्बन्धित मुद्दाका आरोपितहरू बढी थुनामा रहेको उनको भनाइ छ। साथै झाले थुनामा रहेकाहरूमा महिलाभन्दा पुरुष बढी हुनुको मुख्य कारण कानुनमै समस्या हुनु रहेको पनि उल्लेख गरेकी छन्।
जबरजस्ती कर्णीमा थुनेका युवाहरू 18 वर्षमा सहमतिमा शारीरिक सम्बन्ध गर्न मिल्ने अनि विमतिमा थुनामा जाने ती केटाहरू, यस्ता कुरालाई पनि एकदम कानुनमा डिफेक्ट छ, मैले पहिले पनि भने। अब यो कुरालाई अलिक गम्भीरतापूर्वक लिइदिउँ र लागु औषधको विषयमा बोर्डर साइडका जिल्लाहरू, खास गरेर मधेस प्रदेशका जिल्लाहरू लगायतका अन्य प्रदेशका पनि प्रतिवेदन आएको छ। लागु औषधभित्र पनि अघि केमिकल कुराहरू जुन उठ्यो बोर्डर साइडको कारणले बढी हामी कहाँ आयो र बच्चा लगभग 12 वर्ष, 14 वर्ष, 16 वर्ष, 18 वर्षका युवाहरू यो लतमा लागेको अवस्था छ। यतातिर गृह मन्त्रालयको बढीभन्दा बढी ध्यान आकर्षण होस्।
यता नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले प्रहरी समायोजन ऐन कार्यान्वयनमा ल्याउन जरुरी रहेकोमा जोड दिएका छन्। राजनीतिक संघीयतासँगै प्रशासनिक संघीयताको अनुभूति स्थानीयले गर्न नपाएको उनको भनाइ थियो। साथै समितिको प्रतिवेदनमा स्थानीय तहमा रहेका न्यायिक समितिले काम नगरेका कारण प्रहरीलाई अनुसन्धान गर्न बढी लोड हुने गरेकोले स्थानीय तहमा गठित न्यायिक समितिहरूलाई व्यवस्थित र सक्रिय बनाउन जरुरी रहेको समेत उल्लेख गरिएको छ। अब समितिले उपसमितिले बुझाएका प्रतिवेदनको सम्बन्धमा गृह मन्त्रालयसँग छलफल गर्नेछ। नेकपा एमालेको जिल्ला कार्यालय ओखलढुङ्गामा स्थानीयले ताला लगाइदिएका छन्। जनताको भावना विपरीत एमालेका नेताहरूले निर्णय गरेको भन्दै स्थानीयहरूले कार्यालयको मूल गेटमा ताला लगाइदिएका हुन्। रुम्जाटारमा रहेको यातायात कार्यालय कोशी प्रदेश सरकारले हर्कपुर स्थित घुर्मीमा सार्न लागेको भन्दै नाराबाजी सहित स्थानीयहरूले एमाले पार्टी कार्यालयमा पुगेर नाराबाजी र ताला समेत लगाइदिएका हुन्। एक रिपोर्ट।
सेवाग्राहीलाई दुःख दिन पाइँदैन, सेवाग्राहीलाई दुःख दिन पाइँदैन। कोशी प्रदेश सरकार मुर्दाबाद, कोशी प्रदेश सरकार मुर्दाबाद।
दर्शकबिन, यो दृश्य हो ओखलढुङ्गा स्थित रुम्जाटारको, जहाँ जनताले नेता थुनेका छन्। एमालेका केन्द्रदेखि जिल्ला तहका नेताहरू बैठकमा बसिरहेका बेला स्थानीय जनताले मूल गेटमा नै ताला लगाएर नेतालाई थुनेका हुन्। विषय यातायात कार्यालय सार्ने थियो। ओखलढुङ्गाको रुम्जाटारमा रहेको यातायात कार्यालय कोशी प्रदेश सरकारले हर्कपुर स्थित घुर्मीमा सार्न लागेको भन्दै स्थानीयले एमाले पार्टी कार्यालयमा ताला लगाएर नाराबाजी गरेका हुन्। नारा जुलुससहित आएका युवा, स्थानीय र एमालेका कार्यकर्ताले यातायात कार्यालय रुम्जाटारमा नै रहनुपर्ने र त्यहाँबाट सार्नका लागि राजनीतिक दलका नेताहरूले पहल गरेको भन्दै नेताहरूलाई नै थुनेर निर्णय फिर्ता लिन आग्रह गरेका छन्। जिल्ला कमिटी बैठकको तयारीका लागि परामर्श बैठक बसिरहेका बेला आक्रोशित जनताले ताला मात्रै लगाइदिएका छैनन्, नेताहरूलाई भित्रै थुनेर बाहिर चर्को नाराबाजी समेत गरेका थिए।
Koshi Pradesh committee go back, Koshi Pradesh committee go back. प्रदेश कमिटीको निर्णय मान्दैनौँ, कार्यालय सार्न दिँदैनौँ। भ्रष्ट नेता र बिचौलियाहरू मुर्दाबाद।
कार्यालय रुम्जाटारमै राख्ने र जग्गा प्राप्तिका लागि अनुमति नदिएसम्म आन्दोलन जारी रहने उनीहरूको भनाइ छ। यो कार्यालय सार्ने काम सत्तारूढ दलका प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै गरेको स्थानीयको आरोप पनि छ। तालाबन्दीपछि भित्रै थुनिएका एमाले नेता यज्ञराज सुनुवारले जनतालाई सम्बोधन गर्दै यातायात कार्यालय नसार्ने कुरामा आफ्नो पार्टी दृढ रहेको भन्दै प्रदेशका मुख्यमन्त्रीसँग वार्ताका लागि तयार रहेको समेत प्रतिबद्धता जनाएका छन्। यातायात कार्यालय रुम्जाटारमा नै राख्न आफूहरूले वार्ता टोली नै गठन गरेको सुनुवारको भनाइ छ।
भनेको रुम्जाटारमा स्थापना भएको कार्यालय त्यसको निरन्तरता हुनुपर्छ, कुनै हालतमा सर्नु हुँदैन भन्ने कुरामा नेकपा एमाले स्पष्ट छ। यो कुरा म जानकारी गराउन चाहन्छु। दोस्रो कुरा लिखित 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 भन्नुभएको छ, लिखित आउँछ, लिखित छ। अब जहाँसम्म सुन्नु, जहाँसम्म अरू कुराहरू छ, मेरो कुरा सुन्नु, जहाँसम्म अरू कुराहरू छ त्यस बारेमा कोशी प्रदेशको मुख्यमन्त्री लगायत कोशी प्रदेश सरकारसँग वार्ता गर्नका लागि र हाम्रो यो निर्णय कार्यान्वयनका लागि नेकपा एमालेको तर्फबाट त्यो विराटनगरमा कोशी प्रदेशका जिम्मेवार मुख्यमन्त्री लगायत मन्त्रीहरूसँग वार्ता गर्नका लागि नेकपा एमाले एउटा टिम बनाएको छ।
तर जनताले भने लिखित प्रतिबद्धता जनाएमा मात्रै आफूहरूलाई विश्वास लाग्ने भन्दै आश्वासन र भाषण गरेर भ्रम नछर्न आग्रह गरेका छन्। यो कार्यालयबाट सवारी नवीकरण, चालक अनुमति पत्र वितरण, कर सङ्कलन लगायतका काम ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु जिल्ला कार्यक्षेत्र रहने गरी सेवा प्रदान हुँदै आएको छ। 4 वर्ष पहिले कार्यालय स्थापना भएर सेवा दिइरहेको र जग्गा प्राप्तिका लागि स्थानीयले जग्गा दिए पनि प्रदेश सरकारले पास गर्न सहमति नदिएपछि हर्कपुर स्थित घुर्मीमा सार्ने तयारी थालिएको थियो र जसको विरोधमा जनताले एमाले पार्टी कार्यालयमै नेताहरूलाई थुनेर विरोध जनाएका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
काठमाडौँको ह्याम्स अस्पतालले राष्ट्रिय नर्सिङ दिवस मनाएको छ। मंगलबार एक कार्यक्रमको आयोजना गरी अस्पतालले राष्ट्रिय नर्सिङ दिवस मनाएको हो। नर्स बिना अस्पतालको परिकल्पना गर्न पनि नसकिने भन्दै अस्पतालले नर्सहरूलाई सम्मान समेत गरेको छ। एक रिपोर्ट।
काठमाडौँको ह्याम्स अस्पतालले राष्ट्रिय नर्सिङ दिवस मनाएको छ। अस्पताल परिसरमा एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय नर्सिङ दिवस मनाइएको हो। कार्यक्रममा ह्याम्स अस्पतालका अध्यक्ष आरएस भण्डारी, कार्यकारी निर्देशक ज्योतिन्द्र शर्मा, स्त्री प्रसुति तथा निसन्तान रोग विशेषज्ञ डाक्टर भोला रिजाल लगायत अस्पतालमा कार्यरत नर्सहरूको उपस्थिति रहेको थियो। त्यसैगरी ह्याम्स अस्पतालले 2 वर्षभन्दा धेरै समय नर्सिङ पेसामा रहेर सेवा दिइरहेका नर्सहरूलाई सम्मान गरेको थियो। अस्पतालले हरेक वर्ष राष्ट्रिय नर्सिङ दिवस मनाउँदै आएको छ। अस्पतालमा डाक्टरहरूको जति भूमिका हुन्छ, बिरामीको सेवा र स्याहारका लागि त्योभन्दा बढी नर्सहरूको भूमिका विशेष हुने भन्दै चिकित्सकहरूले अस्पतालमा कार्यरत नर्सहरूको प्रशंसा समेत गरेका थिए।
मनाउनुको पनि एउटा कारण हुन्छ, सबैले सधैँ मनाउँदैन। तर यो अस्पतालको हामीले बाहिर कतै पनि केही कुरा सुन्यौँ भनेदेखि हामीले साँच्चै तपाईँहरूको नर्सिङ केयर र परेको बेलामा डाक्टर साहबहरू जसरी आइदिनुहुन्छ त्यो चाहिँ हाम्रो लागि सबभन्दा राम्रो कुरो हो, त्यो अन्तर छैन भन्छ।
त्यसैगरी अस्पतालका अध्यक्ष आरएस भण्डारीले राष्ट्रिय नर्सिङ दिवसको शुभकामना व्यक्त गरेका थिए। अस्पतालमा आएका बिरामीहरूको स्वास्थ्य उपचार र हेरचाहमा राम्रो योगदान दिएका कारण अस्पतालको चर्चा भइरहेको उनले बताए।
क्लिनरको लेभलमा किन नहोस्, म ह्याम्समा काम गर्दैछु भन्दाखेरि एउटा प्राउड गर्ने एउटा चाहिँ वातावरण र त्यो खालको एउटा म्यासेज एउटा पब्लिकमा गएको छ। यसमा सबैभन्दा ठुलो कन्ट्रिब्युसन अब यो हुन त यो एउटा टिमवर्क हो, as a chairman, as a MD, as a nursing, as a हाम्रो किन एउटा चाहिँ एटेन्डेन्स किन नहोस्, टिमवर्कको एउटा आउटपुटमा अब रोलको कुरामा नर्सिङले जुन जुन खालको एउटा रोल प्ले गरेको छ त्यो आफैमा ह्याम्सको लागि चाहिँ ठुलो एसेट र ह्याम्सको आज यो ठाउँमा आइपुग्दै गर्दा हामीले धेरै ठुलो कन्ट्रिब्युसन गरेका छौँ।
नेपालमा हरेक वर्ष जनवरी महिनाको 28 तारिखका दिन राष्ट्रिय नर्सिङ दिवस मनाइन्छ। विक्रम सम्वत 2018 सालमा नेपाल नर्सिङ संघको स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष जनवरी 28मा यो दिवस मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय नर्सिङ दिवस भने फ्लोरेन्स नाइटेङ्गलको जन्मोत्सवको दिन मे 12मा मनाउने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब इकोनोमिक न्युज। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले जलेश्वर भन्सार कार्यालयको अनुगमन गरेको छ। मंगलबार अर्थ समितिका सदस्यहरूले महोत्तरीको जलेश्वर भन्सार कार्यालयको अनुगमन गरेको हो। मुख्य भन्सार नाकाहरूमा चोरी पैठारी नियन्त्रण गर्न अर्थ समितिले मुख्य मुख्य भन्सार कार्यालयहरूको अनुगमन गरिरहेको छ। अर्थ समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुख्य मुख्य भन्सार कार्यालय अनुगमन गरिरहेको छ। उपसमितिका संयोजक नारायणी शर्माले समितिमा भन्सारमा चोरी पैठारी वृद्धि भएको धेरै गुनासो आएकोले समितिले देशभरका भन्सार कार्यालयको अनुगमन गरिरहेको बताएकी छन्। उनले समितिले भन्सार ऐन समेत बनाइरहेकाले भन्सारका समस्या र ऐनमा समावेश गराउनु पर्ने विषयको समेत प्रत्यक्ष अनुगमन मार्फत जानकारी दिने उद्देश्यले अहिलेसम्म नेपालगञ्ज भन्सार कार्यालय, कृष्णनगर, भैरहवा, विराटनगर हुँदै मंगलबार जलेश्वर भन्सार कार्यालयको अनुगमन सकिएको जानकारी दिइन्। अनुगमनका क्रममा भन्सार कार्यालयहरूले छोटी भन्सारहरू मार्फत धेरै चोरी निकासी भइरहेको पाइएको उनको भनाइ छ।
एउटा निर्देशन दिन खोज्ने, अर्कोतिर कर्मचारीहरूले त्यसलाई चाहिँ कानुन समात्ने कि स्थानीय सरकारको निर्देशन पालना गर्ने भन्ने विषयमा पनि सङ्कट परिराखेको जस्तो देखिन्छ। यो विषयलाई पनि हामीले चाहिँ एउटा छलफल गरेर लैजानु पर्ने, कानुन बनाउनु पर्ने छ। अर्को कुरा यहाँको सवालमा चाहिँ कस्तो देखियो भन्दाखेरि थर्ड कन्ट्रीबाट डाइरेक्ट चाहिँ सामानहरू पैठारी निकासी गर्न नसक्ने खालको जो समस्या छ यसलाई कसरी हल गर्ने भनेर यसको विषयमा पनि लिन पर्ने देखियो।
समितिले अनुगमनका क्रममा राजस्व वृद्धि दर घट्नुका कारण भन्सार चुहावट वृद्धि लगायतका विषयमा अनुगमन गरिरहेको जानकारी दिएको छ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य अनिल कुमार शाह अप्टिमस ग्लोबलको ब्रान्ड एम्बासडर नियुक्त भएका छन्। नक्सालमा मंगलबार पत्रकार सम्मेलन मार्फत अप्टिमस ग्लोबललाई नेपाली क्रिकेट टोलीका ब्याटर अनिललाई ब्रान्ड एम्बासडर घोषणा गरेको हो। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै अप्टिमस ग्लोबलले राष्ट्रिय क्रिकेट खेलाडी शाहलाई 3 वर्षका लागि ब्रान्ड एम्बासडर नियुक्त गरेको हो। अप्टिमस ग्लोबलका अध्यक्ष असीम शर्मा मैनाली र क्रिकेटर शाहबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सो अवसरमा नेपाल लोकतान्त्रिक खेलकुद संघका महासचिव राजीव गुरुङले पछिल्लो समय खेलाडीलाई शैक्षिक परामर्शदाताले ब्रान्ड एम्बासडर नियुक्त गर्दै आएको उल्लेख गरेका छन्। उनले खेलाडीको अवस्था बुझेर नै यस क्षेत्रले खेलाडीहरूसँग सहकार्य गर्दै आएको धारणा राखेका छन्।
आज यो खेलाडी किन पलायन भएको छ? यो कुरा हुन त मैले यो सम्बन्धित ठाउँमा युवा आवाज उठाएर आएको छु, तर हामीले मात्रै उठाएर नहुँदो रहेछ। यो एकदमै जुन एउटा व्यवसायले एउटा खेलकुदको अब खेलाडीको मर्का बुझेर जुन एउटा हुन त कतिमा तपाईँले एग्रिमेन्ट गर्नुभएको छ थाहा छैन, जेसुकै जे भए पनि एउटा सुरुवात हो। यसले एउटा राज्यलाई पनि हामीले चाहिँ पाठ सिक्नुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। राज्य प्लस हामी जस्तो ठुल्ठुलो व्यापारीले।
यस्तै शैक्षिक परामर्श संघ नेपाल इक्यानका अध्यक्ष शेषराज भट्टराईले नेपाली क्रिकेटको विकास तथा उत्थानमा इक्यानका सदस्य संस्थाहरूको अग्रसरताको प्रशंसा गरेका छन्। अनिलको कप्तानीमा जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जितेको थियो। उनी सन् 2018 देखि राष्ट्रिय क्रिकेट टिममा रही अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेका छन्। क्रिकेटर शाहले अप्टिमस ग्लोबलसँग जोडिन पाउँदा खुसी व्यक्त गरेका छन्।
बाट चाहिँ हामी धेरै सपोर्टहरू पाइरहेको हुन्छौँ र यस्तै किसिमको रिलेसनसिप चाहिँ अब पहिला पनि अब धेरै प्लेयरहरू ब्रान्ड एम्बेसडर हुनुभएको छ र आउने दिनमा पनि मैले सुनिरहेको छु, आउने दिनमा पनि अब कति प्लेयरहरूलाई गर्ने कुराहरू चलिरहेछ। त्यसको लागि चाहिँ म इक्यानका सबै सदस्यहरूलाई, सबै मेम्बरहरूलाई thank you भन्न चाहन्छु कि जुन किसिमको तपाईँहरूले सपोर्ट गर्नु भइरहेछ हामीलाई, इकोनोमिकली सपोर्ट भइरहेछ एउटा, जसले गर्दा एउटा बुस्ट हुन्छ हाम्रो करियरमा।
कतै न कतै यो हामीले फ्यामिलीलाई पनि केयर गर्नुपर्छ। यस्तो कुराहरूले धेरै हेल्प गर्छ, हामीले धेरै बुस्ट गर्छ। र फाइनली म सबैजनालाई, यहाँ उपस्थित सबैजनालाई thank you भन्न चाहन्छु। यो मेरो लागि एउटा बिग डे हो भनौँ, अनि सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
शैक्षिक परामर्शदाता अप्टिमस ग्लोबलले अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, बेलायत लगायतका देशका विश्वविद्यालयको डिग्री हासिल गर्ने नेपाली विद्यार्थीको चाहनामा सहयोग गर्दै आएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आगामी सदनमा सरकारले ल्याएका अध्यादेशको बचाउमा उत्रिने एमालेको रणनीति, राष्ट्रिय राजनीति सही दिशामा अगाडि बढेको अध्यक्ष ओलीको दावी। एमालेबाट निष्कासित नेता भीम रावल ओलीप्रति थप आक्रामक बन्दै गृह जिल्ला अछाममा मातृभूमि जागरण अभियान सशक्त बनाउँदै एमाले विरुद्ध उत्रिने योजना। सत्ताबाट विमुख माओवादी अध्यक्ष प्रचण्ड जनता रिझाउन देश दौडाहामा, वर्तमान सरकार धेरै दिन नटिक्ने दावी, आगामी 84को चुनावमा माओवादीलाई बहुमत दिन अपिल। वर्तमान सरकारले परिणाममुखी काम गर्न नसकेको नेकपा यसका अध्यक्ष नेपालको आरोप, मुलुकलाई निकास दिन समाजवादको आवश्यकता रहेको नेकपा महासचिव विप्लवको जोड। र अमेरिकामा अवैध रूपमा बसोबास गर्दै आएका प्रवासीलाई देश निकाला गर्ने कार्य सुरु, बाँच्ने अधिकार खोसिएको भन्दै ट्रम्प प्रशासन विरुद्ध प्रदर्शन।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।